ढाड कम्मरको लागि गरिने दैनिक गरिने आसनहरूमध्ये हामी आज चारवटा आसन गरिरहेका छौँ। पहिलो आसन मकरासन। पेटको बलले सुतिदिनुहुन्छ। पेटको बलले सुतेर कुइना टेकेर दुवै हातलाई चिउँडोको तल राखिदिनुहुन्छ। गोडालाई पाले पालो 1 2 गर्दै दायाँ बायाँ दायाँ बायाँ खुम्च्याएर नितम्बमा ल्याएर कुर्कुच्चाले छुने प्रयत्न गर्नुहुन्छ। दुवै गोडालाई एकैसाथमा 1 2 3 4 5 6 एकैछिन रोकिदिनुहुन्छ। ल्याएर पुरा तन्काएर औँलाले शिरको पछाडि भागमा देखाउने प्रयत्न गर्नुहुन्छ। पुरा श्वास लिनुभएको छ, पेटमा श्वास भरिएको छ अनि कम्मरलाई दबाब दिनुभएको छ, कम्मरले तल भुइँतिर ठेलेको छ। विश्राम। दोस्रो अभ्यास यहीँबाट भुजङ्गासन। हातलाई दायाँ बायाँ राखिदिनु हुनेछ। कुइना तल भुइँमा रहेको हुन्छ, कुइनाले भुइँ छोएको हुन्छ। अर्ध भुजङ्गासन गर्नुहुन्छ। पहिला उठाइदिनुहोस् अलिकति मात्र, कुइना थोरै उठ्ने गरी शरीरलाई पुरा उठाउनुहुन्छ। कुइना अलिकति मात्र उठेको हुन्छ। प्रफुल्ल मुद्रामा, खुसी मुद्रामा हाँस्दै हाँस्दै दुखेका चिजहरू पनि सम्पूर्ण निवारण हुने गरी विश्राम। पुनश्च 1, पुरा श्वास लिएका छौँ। हेराइ आकाशतिर तनक्क तन्किएको छ, जहाँ विशुद्धि चक्रको पनि यहाँनिर जागृत हुने सम्भावना रहन्छ र थाइराइड उपचार हुने गर्दछ। विश्राम। ख विस्तृत भुजङ्गासन। बायाँ हात केलामाथि दायाँ हात केला राख्छौँ, चिउँडोको मुनि उठाइदिनुहुन्छ। 1, पुरा श्वास लिएर विस्तृत पूर्ण भुजङ्गासन। हेराइ आकाशतिर छ, घाँटी तन्किएको अवस्थामा छ। 2 3 4। भुजङ्गासनको तेस्रो क ख ग। गोडालाई थोरै फराक गरिदिनुहुन्छ। दुवै हात हत्केलालाई कुमको नजिकै भुइँमा टेकाउनु भएको छ। कुइना माथि उठेका छन्। अब हेराइ आकाशतिर हुँदै दायाँ कुमबाट पछाडि देब्रे कुर्कुच्चालाई बायाँ कुर्कुच्चालाई हेर्ने प्रयत्न गर्छौँ। पुरा श्वास लिएर रोकेको अवस्था छ। 2, विश्राम। 3, विपरीत बायाँ कुमबाट दायाँ कुर्कुच्चालाई हेर्ने प्रयत्न गर्छौँ। 4, विश्राम। अब हामी क ख ग घमा जान्छौँ। घमा दुवै हातलाई कानको सिधा तल भुइँमा राख्नुभएको छ। उठाइदिनुहुन्छ पुरा नाभिदेखि माथिको भागलाई, गोडा जोडेको अवस्था रहन्छ। हेराइ आकाशतिर सम्भव भएसम्म पेटमा श्वास भरेका छौँ र माथि उठेका छौँ। विश्राम। तेस्रो अभ्यास शलभासन। दुवै हातलाई थाइको तल राखिदिनुहुन्छ, गोडा जोडिएकै अवस्था रहन्छ। एउटा एउटा गोडालाई उठाइदिनुहुन्छ। 1, हातलाई थाइको तल थिचिदिनु भएको छ, हातमाथि सुत्नु भएको छ। 2, विश्राम। यो अवस्थामा शिर उठाउनुहुन्न, चिउँडो तल भुइँमा जोडिएको छ। विपरीत बायाँ गोडा। 1, पुरा श्वास लिएर तनक्क तन्किएको छ, केहीलाई देखाउँदैछ पछाडि। 2 3, पुरा श्वास लिएको अवस्था रहन्छ यहाँनिर। 4। अब ढाड कम्मर अत्याधिक दुखेको छ, धेरै पीडा छ भने दुवै गोडा उठाउनुहुन्न। हामीले यहाँनिर खलाई छोड्नुपर्ने हुन्छ। ढाड कम्मर सामान्य दुखाइ हो भने ख पनि गर्छौँ। ढाड कम्मर दुख्नेले गर्नुहुन्न। अब सामान्य दुखेको छ, दुवै गोडालाई ख, दुवै गोडालाई सँगै उठाइदिनु त। 1, घुँडा नखुम्च्याइकन तनक्क तन्किएको छ, अगाडि केही पछाडिको भागमा केही देखाइरहेको अनुभूत हुन्छ यहाँनिर। 2, विश्राम। एकपटक मात्र गरियो यसलाई। अब क ख ग, शलभासनको ग, बायाँ हातकेला कम्मरमाथि, दायाँ हातकेला दायाँ हात अगाडि आएको छ। 1, अब दायाँ हात बायाँ गोडा उठेको छ, तनक्क तन्काइदिनुहुन्छ पूर्ण रूपले। 2, विश्राम। हात परिवर्तन, गोडा परिवर्तन। 1, हाम्रो नाभिदेखि माथिको भाग पनि उठेको हुनुपर्छ सम्भव भएसम्म। हेराइ माथि हुन्छ आकाशतिर।
कतिको सम्भव हुँदैछ? 2, विश्राम। घ चौथो नम्बर गर्नु त शलभासना। दुवै हातलाई कम्मरको माथि राख्नेछौँ, पछाडिपट्टि आपसमा समातेका छौँ। 1, गोडा नउठाइकन, यहाँनिर गोडा उठाउन पाउनुहुन्न है, तनक्क तन्किएको छ। विश्राम। पुनश्च 1, 2, विश्राम। अब यहीँबाट सरक्कन देब्रे कोल्टे फर्किँदै पीठको बलले सुत्नेछौँ। देब्रे कोल्टे फर्किएर देब्रे हातलाई तल बनाउँदै फर्किनुहुन्छ। त्यसपछि हातलाई दायाँ बायाँ टीको आकारमा कुमको सिधा फैलाउनु भएको छ। अब यसपछि गोडालाई पनि खुम्चाइदिनुहुन्छ। दुवै गोडालाई खुम्चाउनु भएको छ। जति सकिन्छ गोडालाई नजिकै ल्याएर राख्नुहुन्छ। कुर्कुच्चाले नितम्बमा छुने प्रयत्न गरेको छ। हात दायाँ बायाँ सिधा छन्, कुमभन्दा तलमाथि छैनन्, उत्तानी अवस्थामा छ। हत्केलालाई आकाशतिर बनाएका छौँ, हत्केला आकाशतिर फर्किएको छ। अब दायाँतिर सरक्कन गोडालाई लडाइदिनुहुन्छ। हेराइ बायाँतिर, 1, पूर्ण रूपले दायाँतिर गोडा लडेको छ। बायाँतिर हेर्छौँ भने बायाँ हत्केलालाई हेर्ने प्रयत्न गर्छौँ। 2, सिधा, 3, विपरीत, 4। यो अवस्थामा श्वास लिएको अवस्था रहन्छ, ध्यान दिनुहोला। यसको दोस्रो ख, थोरै गोडालाई फराक गरिदिनुहुन्छ। पैतालाको भागलाई कति फराक गर्नुहुन्छ, जति कुर्कुच्चादेखि सरी घुँडादेखि लिएर हाम्रो पैतालासम्मको भाग जति दूरी छ त्यति नै दूरी गर्नुहुन्छ। अब लडाइदिनुहुन्छ दायाँतिर, दायाँतिर लडाउनु होला। बायाँ गोडाको घुँडा गएर दायाँ गोडाको पैतालालाई छोएको छ। हेराइ विपरीत, हेराइ विपरीत, हत्केलामा हेर्ने प्रयत्न गर्छौँ। पूर्ण रूपले कपडा निचोरे जस्तै हाम्रो कम्मरको भाग निचोरिएको छ। 2, 3, 4, 5, 6, 7, 8, विश्राम है। अब यसपछि ग, क, ख, ग, दुवै गोडालाई सिधा पसारिदिनुहुन्छ। दायाँ गोडालाई उठाइदिनुहुन्छ 90 डिग्रीमा माथि। अब दायाँ गोडालाई बायाँ हातमा ल्याएर छुवाइदिनुहुन्छ, हात उठाउन पाइँदैन। 1, जानु होला, रोकेर राख्छौँ एकैछिन। हेराइ विपरीत, विपरीत हातलाई हत्केलालाई हेर्छौँ, हात भुइँमा छ। 2, सिधा माथि गोडालाई, 3, विश्राम। अब गोडालाई परिवर्तन गर्दै 1, बायाँ गोडा, 2, 3, 4, विश्राम।